हामी एउटा आन्दोलन सिर्जना गर्छौँ र हामी बाध्य हुन नपरोस् कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्न्छौँ।
हामीबाट कहिले पनि त्यस्तो कुकर्म पाप हुन सक्दैन, हामीलाई फसाइँदैछ भन्नुभएको थियो।
13-14 करोडको पैसा खाएर हत्या गर्ने प्रयास भएका अनुसन्धानका डाटाहरू पनि छुट्टै। यसमा देशका नेतृत्वहरू इभन प्रचण्ड र किशोर श्रेष्ठ, जुन किशोर श्रेष्ठले यो जो तपाईँको रिसा कार्कीको एउटा फोटो निकालेर उसलाई आत्महत्या गर्न बाध्य बनाएको थियो, त्यो त्यही 22 मिनटको भिडियो, बनावटी भिडियो चाहिँ रेकर्ड किन 8 मिनटको देखाइयो? विगतका कुराहरूलाई जोडेर अब शालिग्रामलाई डर त्रास प्रभावमा पारेर रविलाई बदनाम गरेर लुट्न नपाएका लुटेराहरूले सुनियोजित षड्यन्त्र गरेको।
रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ, यति मात्रै हामीले भन्न खोजेका होइनौँ कि पुरा सैनिकको पनि हत्या भएको छ, तर हत्यारा को हो भनेर यो राज्यले लुकाउने काम गरेको छ। उहाँको शरीरमा निलडाम छ, घोचिएको जुन रडले घोचिएको अवस्थामा परेको छ। उहाँको आँसु झर्दाखेरि आफैले बगाएको आँसु होइन, त्यो घोचपेच गरेर आँसु निकालेको।
भ्रष्टाचारी, अत्याचारी, विखण्डनकारी राष्ट्रघातीहरूले फसाउनको लागि रवि लामिछानेलाई एउटा चाहिँ के भन्दा शालिग्रामलाई हत्याको एउटा महरा बनाएर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
एसपी मल्ल, रवि लामिछाने।
रहेका छौँ हामी। के कस्तो भइरहेको छ तपाईँहरूको नारा जुलुस बताइदिनु।
तपाईँको जुन बुढा सैनिकको वास्तवमा हत्या भएको हो, त्यो हत्याको छानबिन हुनुपर्छ। हामीले पनि बुढा सैनिकजीको जुन हत्या भएको छ त्यसलाई पनि छानबिन हुनुपर्छ, तर त्यो हत्या रवि लामिछानेज्यूले गरेको होइन भन्ने कुरा यहाँलाई म विश्वास दिलाउन चाहन्छु। जस्तो आन्दोलन हामीले चितवनमा हाम्रा साथीभाइले गरिराख्दाखेरि प्रहरी हस्तक्षेप गरेर पत्रकारमाथि नै कुटपिट गरियो, त्यस्तो कुटपिटमा हामी निन्दनीय भर्सना, घोर भर्सना गर्न चाहन्छु। यस्तो शान्तिपूर्ण आन्दोलनमा पत्रकारमाथि, हस्पिटलमा रहेका एक वृद्धमाथि लाठीचार्ज गरिन्छ भने हामी प्रहरी विरुद्ध हामी एउटा आन्दोलन सिर्जना गर्छौँ र हामी बाध्य हुन नपरोस् कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्न्छौँ। तर हामी के भन्न तयार छौँ भने रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ, यति मात्रै हामीले भन्न खोजेका होइनौँ कि पुरा सैनिकको पनि हत्या भएको छ, तर हत्यारा को हो भनेर यो राज्यले लुकाउने काम गरेको छ, रवि लामिछानेलाई फसाउने काम गरेको छ। तपाईँहरूको टेलिभिजन मार्फत म भन्न चाहन्छु कि रवि लामिछाने र बुढा सैनी एक रथको दुईटा पाङ्रा हुन्, एउटै सिक्काको दुईटा पाटा हुन्। यिनीहरूले हिजो जुन निर्मला काण्डको हत्या जुन पर्दाफास गर्नको निमित्त बलात्कारको केसमा जुन पर्दाफास गर्न लागिरहेका थिए, एउटालाई गएर नारायणघाटको चितवनमा लगेर मारियो, झुन्डाएर मारियो। त्यो मारिएको हो, उहाँ मर्दाखेरि आफै स्वयं आत्महत्या गरेको होइन। हेर्नुहोस् पत्रकार मित्र साथीहरू, उहाँको गाउँमा उहाँको शरीरमा निलडाम छ, घोचिएको जुन रडले घोचिएको अवस्थामा परेको छ। उहाँको आँसु झर्दाखेरि आफैले बगाएको आँसु होइन, त्यो घोचपेच गरेर आँसु निकालेको। म स्वयं रुँदाखेरि नै आफ्नो मन दुख्छ भने आँसु कसरी बग्छ त्यो हामीलाई पनि थाहा छ। त्यो पीडा दिएर निस्केको आँसु हो। म चेतावनी दिन सक्छु यो सरकारलाई, जुन चितवनमा गरिएको घटनाप्रति हामी दुःख खेद व्यक्त गर्दछौँ। हिजो जुन किसिमले रमेश प्रसाई, ज्ञानेन्द्र साई लगायत हाम्रा साथीभाइहरूले त्यहाँ गर्नुभएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेर पत्रकारमाथि जुन कुटपिट गरियो त्यो कुटपिट बन्द होस्, नत्र भने नेपाल अधिराज्यभरि हामी जस्ता युवाले आगो लाउन नपरोस्, प्रहरी विरुद्ध हामी उजुरी दिन नपरोस्। हामी यो आन्दोलनमा सहभागी हुन चाहन्छौँ कि रमेश हाम्रो रवि दाईलाई पनि न्याय पाउनुपर्छ र मृत्यु जो भएको छ, जो हिजोको दिनमा मृत्यु भयो, मृत्युतुल्य अवस्थामा बाध्य बनाउन जुन मृत्युको अवस्थामा फालेर लास बनाइयो, उहाँको जुन बुढा सैनिकजीले पनि आफ्नो न्याय पाउनुपर्छ। यति मात्र होइन, हत्यारा पत्ता लगाउनको निमित्त जुन गेस्ट हाउसको सञ्चालक छ, हामी 3 करोड नेपाली होइन, चितवनवासीलाई म आग्रह गर्न चाहन्छु, पुलिस प्रशासनले हत्यारा पत्ता लगाउँदैन। अब तपाईँ गएर त्यो हत्यारालाई पत्ता लगाउनको निमित्त तपाईँले गेस्ट हाउसको मालिकलाई लगेर तपाईँले जुन नारायणघाटको सडकमा राख्नुहोस्, दुईतिर तपाईँको खुट्टा च्यातेर समात्नुहोस्, हत्यारा आफै स्वयं पत्ता लाग्छ। म च्यालेन्ज दिन चाहन्छु, त्यसलाई समात्यो भने हामीले न्याय पाउनु छ, नत्र रविलाई यी दलाली सरकारहरूले तपाईँलाई फसाउनेछन्। यो व्यवस्थालाई हामी मान्दैनौँ। यो व्यवस्थाले गर्दाखेरि आजको दिनमा यस्तो हत्या हिंसा बढेको छ। हामीलाई पुरानो व्यवस्था फर्काउन हामी बाध्य नहोस्। हामी राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल पनि फर्काउन तयार छौँ। यस्तै घटना रह्यो भने यो व्यवस्था पनि खारेज हुन्छ। नेपाली जनताले मान्ने हुने छैन भनेर म यहाँहरूको जुन भर र विवशमा लिएका छौँ।
यसमा म थप्न चाहन्छु,
आज रवि लामिछाने सरमाथि आक्रमण भयो, हिजो ज्ञानेन्द्र शाहीमाथि आक्रमण भइसकेको छ सुर्खेतमा। भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध बोल्दाखेरि यहाँ नेपालमा, मेरो देशमा कुटिन्छ, मारिन्छ, गायब गरिन्छ, बलात्कारको केसमा अपराधी लुकाइन्छ। यो मेरो देशमा कहिलेसम्म हामी यसरी सहने? भोलि कुलमान घिसिङ सरले आज हामीलाई उज्यालो दिनुभएको छ, भोलि उहाँलाई पनि फसाउनको निम्ति पहिला पनि षड्यन्त्र भएको, दुनियाँ घुसपैठको आक्रमण भइरहेछ। भोलि हाम्रो देशमा बत्ती नहुन सक्छ। कुनै पनि देशमा आज हाम्रो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध बोल्नेलाई यो सजाय दिइन्छ भने हाम्रो भोलि के नेपाल रहन्छ? पटक्कै पनि रहँदैन। अब सबै नेपालीहरू एकजुट हुनुपर्छ। यो विरुद्ध बुढा सैनिकजीलाई अगाडिबाट पेस्तोल ताकेर यो बोल्न लगाएको, यो बोल भनेर लगाएको, उनीहरू दुईजना एउटै कार्यक्रममा काम गर्ने मुटु कलेजो जस्तो मान्छेलाई बलिको बक्रा बनाएर शालिग्रामजीलाई बग्न लगाएर चाहिँ रवि लामिछाने सरलाई फसाउन खोजेको। अस्ति भर्खर म खुद रवि लामिछाने सरलाई एक दिन अगाडि मात्रै भेट्न गएको थिएँ। मैले सोधेको थिएँ के भन्न चाहनुहुन्छ शालिग्रामजीको विषयमा, उहाँ मेरो मित्र हुनुहुन्थ्यो, हामीबाट कहिले पनि त्यस्तो कुकर्म पाप हुन सक्दैन, हामीलाई फसाइँदैछ भन्नुभएको थियो। र आज रवि दाईलाई फसाइन्छ भने भोलि कुनै पनि सामाजिक काम, कुनै पनि भ्रष्टाचार विरुद्ध बोल्नेलाई भोलि पनि फसाइन्छ। यहाँ भोलि पनि हाम्रो चेलीको बलात्कार हुन्छ, यिनीहरूले 18 लाख रुपियाँ दिएर यो केस बन्द गर्छ। हामी कहिलेसम्म सहने? अब अति भएको छ, बोल्ने दिन आएको छ। सबैजनालाई म अनुरोध गर्छु, पत्रकार मित्रहरूलाई पनि, धेरै पत्रकारहरूमाथि पनि आक्रमण भइरहेको छ। यहाँ राम्रो काम गर्ने माथि आक्रमण हुन्छ, नराम्रो काम गर्ने माथि कोही कसैले पनि आक्रमण गरेको छैन। त्यसैले सबैजना सजग र होसियार हुन म अनुरोध गर्छु। धेरै पहिलाको कुरा हो, प्रचण्डजीको विरुद्धमा जब प्रकाश दाहालजीको मृत्यु भएको थियो, उहाँको छोराको, रवि लामिछाने सरले 24 न्युजबाट भन्नुभएको थियो 17,000 जना युद्धमा मर्दाखेरि त अर्काको छोराछोरीलाई मार्दा तपाईँको आँखामा आँसु आएन, तपाईँको एउटा छोरा मर्दा आँसु आयो भन्दाखेरि त्यहाँदेखिदेखि यिनीहरू यो माओवादीको मान्छेहरू रवि लामिछाने सरको विरुद्धमा कसरी फसाइन्छ, कसरी यसलाई तल जान सकिन्छ भनेर विरुद्धमा लागेको थियो। र आज यिनीहरूको ग्रान्ड डिजाइन शालिग्रामजीलाई चाहिँ बलिको बगडा बनाएर चाहिँ फसाएर, गोली तेर्साएर, रड तेराएर, करेन्ट लगाएर चाहिँ पकाएको एउटा ग्रान्ड डिजाइन हो। रवि सरबाट कहिले पनि यस्तो काम हुन सक्दैन। अगर राज्यले यस्तै घटनाहरू घटाउँछ भने यो सरकार पनि हामी ढाल्नेछौँ।
यसमा मैले थप भन्न चाहन्छु, हामी चाहिँ मिसन नेपालको तर्फबाट कंगारू होटलमा गएर अनुसन्धान गरेका थियौँ। तत्कालीन समयमा त्यो होटल मालिक चाहिँ त्यो घटना गर्दाखेरि बाहिर गएको अवस्था थियो। तत्पश्चात 202 नम्बरमा गएर हामीले अनुसन्धान गर्दा हेर्दाखेरि त्यहाँ चाहिँ 10-15 जना भूमाफियाहरू, भ्रष्टाचारीहरू आवत जावत गरेको कुराहरू स्पष्ट भएको छ। तत्सम्बन्धमा त्यहाँको एसपी साहबलाई हामीले भेट्यौँ, भेट्दाखेरि अहिले अनुसन्धानको क्रम जारी छ। अन्य क्रममा हामीले रवि लामिछानेमाथि जुन एउटा आक्षेप षड्यन्त्रपूर्ण लगाइएको छ, यो सरासर षड्यन्त्र हो। यसमा भ्रष्टाचारी, अत्याचारी, विखण्डनकारी राष्ट्रघातीहरूले फसाउनको लागि रवि लामिछानेलाई एउटा चाहिँ के भन्दा शालिग्रामलाई हत्याको एउटा महरा बनाएर उनको हत्या गरेर उनलाई फसाउनको लागि र देशमा अन्याय, अत्याचार, भ्रष्टाचार यस्ता असीमित अपराध घटनाहरू बढाउनको लागि षड्यन्त्रपूर्वक रवि लामिछानेलाई अनुसन्धानको दायरामा लिएको छ। अनुसन्धानका प्रक्रिया हुन्छन्, बाटाहरू हुन्छन्। अनुसन्धानको रवि लामिछाने स्वयं मेरो अनुसन्धानलाई आवश्यक पर्छ भने म जहाँ पनि आउन तयार छु भनेर भनेको अवस्था थियो। आज उहाँले यहाँका भ्रष्टाचारी, राष्ट्रिय गद्दार, विखण्डनकारी निधराम भएको थियो। आज एउटा देशको मात्रै अन्तर्राष्ट्रिय व्यक्तित्वलाई यसरी राज्यले एउटा सुनियोजित पूर्वक यो पक्राउ गरेर हिरासतमा राखेर जुन अन्याय गरेको छ, अत्याचार गरेको छ, यही कारणले राज्य पतन भएको छ। यहाँ शासक छैन। यी चाहिँ परिवारवादी सरकार, यी राष्ट्रघातीहरूले यस्ता अपराधका घटनाहरू बारम्बार घटाइरहेका छन्। अब हामी युवाहरू साथ एक एक साथमा साथ, कानमा काँध, हातमा हात मिलाएर यदि अगाडि बढ्दैनौँ भने हाम्रो पनि नेपालको अस्तित्व समाप्त हुन्छ। त्यसैले हामीले खबरदारी गर्न चाहन्छौँ। हामीले अनुसन्धान गरेका छौँ। यो सुनियोजित घटना हो। यसलाई 13-14 करोडको पैसा खाएर हत्या गर्ने प्रयास भएका अनुसन्धानका बाटाहरू पनि छुट्टै छन्। हामी शालिग्रामलाई हामीले सम्मान साथ के गर्छौँ भन्दाखेरि उहाँलाई हत्या गर्ने हत्याराहरूलाई ससम पक्राउ गरेर कानुनी कटघरामा ल्याउने राज्यलाई अपिल गर्दछौँ। यसमा देशका नेतृत्वहरू इभन प्रचण्ड र किशोर श्रेष्ठ, जुन किशोर श्रेष्ठले यो जो तपाईँको रिसा कार्कीको एउटा फोटो निकालेर उसलाई आत्महत्या गर्न बाध्य बनाएको थियो। त्यही 22 मिनटको भिडियो, बनावटी भिडियो चाहिँ रेकर्ड किन 8 मिनटको देखाइयो? विगतका कुराहरूलाई जोडेर अब शालिग्रामलाई डर त्रास प्रभावमा पारेर रविलाई बदनाम गरेर लुट्न नपाएका लुटेराहरूले सुनियोजित षड्यन्त्र गरेको यसमा सरकार जिम्मेवार छ। यदि यसलाई सम्बोधन गरेन, शालिग्रामलाई हत्या गरेर पक्राउ गरेन, रवि लामिछाने लगायत 3 जनालाई छोडेन भने देशमा आगो बल्छ। यिनले भागेर कट्टु कट्टु काँधा राखेर लखेटेर लखेटेर मार्छ। यो धरतीको आवाज हो, देशको आवाज हो, मुलुकको आवाज हो। आज साझा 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 सवाल हो। यसमा एकबद्ध भएर प्रतिवाद गरेन भने हामी पनि मर्छौँ, भोलि अर्को पनि मर्छ। त्यसैले हामी सचेत युवाहरू एकजुट भएर यो राष्ट्रको लागि देशको आवाज हो, देशले न्याय पाउनुपर्छ। रवि लामिछानेको आवाज भनेको राष्ट्रको आवाज हो, गरिब गुरुवाको आवाज हो, न्यायको आवाज हो। न्यायको आवाजले दबाउँछ भने हामी मर्न मार्न पनि तयार छौँ। यो धरतीको कसम, हामी लाग्नुपर्छ देशलाई बचाउनको लागि। यस्ता रक्त पिपासु, भ्रष्टाचारी, गद्दारी, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, सुदखोर, तस्करीहरूलाई परास्त पार्नै पर्छ। यही नै नेपाल आमाको आवाज हो, नेपाल आमाको यही नै के छ भने हामीलाई सन्देश हो। हामी मर्न तयार छौँ, रविलाई न्याय दिलाएर छोड्छौँ, दिलाएर छोड्छौँ। जय जननी, जय मातृभूमि।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। Proprietor Hari Kafle. Mobile number 9851161370। Amax fashion wear, a complete gents collection.